Welcome back to my YouTube channel. फेरि पनि यहाँहरूको माझमा नयाँ भिडियो लिएर आइसकेको छु। म चाहिँ I hope हजुर सबैजना सन्चै हुनुहुन्छ, म पनि सन्चै नै छु। आजको भिडियो चाहिँ अलिक इन्ट्रेस्टिङ हुनेवाला छ है साथीहरू। टाइटल र थम्बनेल त थाहा पाइसक्नुभयो होला। आज चाहिँ म चाहिँ के गर्दैछु भन्दाखेरि चाहिँ यहाँ चाहिँ सेलरोटी बनाउँदैछु क्या। म चाहिँ सेलरोटी के साथीहरू, यहाँ चाहिँ ब्याटर बनाइसकेको छु। म चाहिँ राति नै धेरै होइन, एक माना जति चामल भिजाएर राखेको थिएँ राति। मलाई सेलरोटी बनाउन आउँदैन के, लाजै लाग्छ भन्दाखेरि पनि होइन। अनि तर मलाई चाहिँ सिक्न चाहिँ एकदम मनपर्छ। अनि अब सिकाउने पनि कोही हुन्न नि त घर, एक्लै छु आफ्नो हात जगन्नाथ भने जस्तो। अनि म चाहिँ आज चाहिँ ट्राई गर्दैछु कि अब तिहार आउनु लाग्छ। अनि अब बाहिरबाट ल्याउँदाखेरि त 20 रुपियाँ, 25 रुपियाँ, 30 रुपियाँ भन्छ एक पिसलाई। अनि घर बनायो भने त 2-3 दिनसम्म राखेर खान मिल्छ। फेरि सेलरोटी चाहिँ जति बासी भयो त्यति मनपर्छ कि मलाई चाहिँ। अनि त्यही भएर आज चाहिँ मैले चाहिँ बनाउनु ट्राई गर्छु। यदि भएछ भने चाहिँ तिहारमा चाहिँ म आफै बनाउँछु भन्ने हिसाबले चाहिँ म चाहिँ आज ट्राई गर्दैछु। हेरौँ है साथीहरू। यता चाहिँ मैले चाहिँ कराई बसालेर तेल राखिसकेको छु। अनि त्यसमा चाहिँ दियो राख्नुपर्ने हुन्छ। अनि मलाई चाहिँ हातले हाल्न चाहिँ डर लाग्छ, अनि रिस्क नलिउँ भनेर चाहिँ यसरी डाडु लिएछु मैले चाहिँ। अब हेरौँ कस्तो बन्छ रोटी है साथीहरू। यदि राम्रो भएछ भने चाहिँ मैले तिहारमा आफै बनाउने निर्णय लिइसकेको छु, अहिले नै भिडियोमा भनिदिइसकेको छु। अब चाहिँ यहाँ चाहिँ दियो राख्नु अघि नै राख्नु पर्ने बिर्सेछु, डरै लाग्ने भयो। अब यसमा चाहिँ तेल अलि मजाले धुवा आउनु पर्ने हुन्छ साथीहरू। कराई पनि हल्का बाङ्गो भएछ क्या, अलि सिधा पारौँ है। तेल मजाले धुवा आएपछि चाहिँ म रोटी हाल्न थाल्छु। आज चाहिँ थोरै थोरै मात्रै क्लिप लिन्छु साथीहरू, माइन्ड नगर्नु होला, किनभने यो चाहिँ एकदम रिस्की छ। आगोको छेउमा छु, त्यो पनि तेलसँग काम गर्दैछु, त्यही भएर मलाई चाहिँ अलिक डर डर लाग्छ के, कोही पनि छैन नि त भिडियो पक्रिदिनुलाई, क्यामेरा पक्रिनुलाई पनि। अनि म चाहिँ थोरै थोरै देखाउँछु, माइन्ड नगरिकन हेरिदिनु होला।
हेरौँ, ब्याटर त एकदम पातलो भएछ नि होइन, यसो गर्दा नछुट्टिनु पर्ने हो के अरे, एकदम पातलो छ। अब चाहिँ यहाँ चाहिँ तेल चाहिँ खरिसकेको छ, म चाहिँ यसरी ट्राई गर्छु। कस्तो हुँदो रहेछ हेरौँ है, हेरौँ। ओ my God यार, काँडै काँडा देखेँ त। सेलरोटीमा जति काँडा भयो त्यति राम्रो भन्छ, काँडा देखेँ यार भनेपछि रोटी पनि राम्रै भन्छ होला।
आजको चाहिँ पहिलो रोटी हाल्न जाँदैछु साथीहरू। म चाहिँ अब यहाँ तेल पनि एकदम खरिसकेको छ। मैले पहिले चाहिँ ट्राई नगरेको चाहिँ होइन, पहिले पनि एक दुईचोटि ट्राई गरेको छु रोटी बनाउनलाई, तर मेरो एकचोटि पनि राम्रो भएको छैन। अनि आज चाहिँ सबैभन्दा सुरुमा चाहिँ म चाहिँ पहिलो रोटी हाल्छु भगवान्को नाम जपेर। हेरौँ है कस्तो बन्छ। घुमाउनु पनि डर लाग्छ कि ला पोख्यो भए लतर पतर हुन्छ कि। अनि मैले यो काम गर्न त रहर त लाग्छ अनि झ्याउ लाग्छ कि घरिघरि त। एकदम किचन पनि फोहोर हुन्छ। कता क्यामेरामा हेरौँ कि यहाँ हेरौँ। ए भगवान्, जय भगवान्, बनोस् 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 बनोस्। ए ला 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 ला, ग्यास पनि ठुलो भइसक्यो होला। What is this यार, ला मम्मा कैसे निकालूं इसे, कैसे निकालूं मैं यार। रोटी त बन्ने रहेछ कि, तर अलिकति दिमाग लाउने बेला भयो यसलाई। साथीहरू हल्का पारा ल्याए जस्तो लागेको छ साथीहरू। यो चाहिँ सेकेन्ड रोटी, ए भगवान् डढिसक्यो। सेकेन्ड रोटी भन्दा भन्दा डढिसक्यो ल। अघि चाहिँ ग्यास पनि हाई फ्लेममा रहेछ कि, त्यही भएर हल्का डढ्यो। यो चाहिँ सेकेन्डवाला हो, अब त पाक्यो पनि होला। रोटी हो कि डोनट हो यो, जे भयो नि हो, खाँदाखेरि रोटी जस्तै हो ग्यास। चल दुईटा त पकाएँ, अब यो राखौँ, अब अर्को हाल्छु म है। तर यो डाडुले अलि नहोला जस्तो लाग्यो कि मलाई साथीहरू। साथीहरू हेर्नुहोस् न, यहाँ त यस्तो पो भइरहेछ त। अब यहाँनिर के भन्छ, ब्याटर पातलो भयो भनौँ कि घिउ धेरै भयो भनौँ कि होइन, ला यस्तै हुन्छ कि घिउ धेरै भयो भनौँ कि। अनि बेकिङ सोडा थोरै हाल्दै थिएँ मैले, त्यो धेरै भएर हो कि यस्तो भएको। गोलो हुन्छ तर एकदम बिस्तारै के, हेर्नु न यहाँ बाबरी हो कि के भन्छ नि त्यस्तो क्या, फुटिहाल्छ क्या कुनै कुनै त्यस्तो गर्छ। ल यो मेरो बसको बात होइन जस्तो छ कि साथीहरू। यदि कोही सेलरोटी स्पेसलिस्ट मेरो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ ल कमेन्ट गर्न पऱ्यो कि यहाँ के मिलेन, के धेरै भयो कि के थोरै भयो,
भनिदिन पर्यो है। दिवालीमा बनाउँछु भने त झन् यस्तो भयो। सुरुमा बरु एक दुईवटा यसरी गोलो गोलो बन्यो, त्यसपछि त लाउँछु माथिबाट पनि फ्यार्र फुटेर निस्किन्छ, तल पनि फ्यार्र फुटेर निस्किन्छ राखिसक्दाखेरि। ल भनिदिन पर्यो है साथीहरू। कतिजनाले चाहिँ मेरो कुरा पत्याउनु भएन होला, म चाहिँ हजुरहरूलाई पुरै प्रुफसहित देखाउँछु है। ल हेर्नु अब यहाँ हेर्नु है, गोलो भएछ नि। ल ल ल ल, अब तलबाट पनि निस्किन्छ। अब हेर्नु है, ल यो सेलरोटी भन्नु कि बाबर भन्नु, यसलाई बाबरी के के अरे, बाबरी त्यही होला। सेलरोटी जस्तो त नाक नक्सै छैन। ए यो त नयाँ स्टाइलको, मेरो स्टाइलको सेलरोटी पो भयो त। यो चाहिँ मेरो रेसिपी है, कसैले नचोर्नु होला यो फेरि। ल हेर्नु, यो मेरो आफ्नै स्टाइलको सेलरोटी हो। सेलरोटी है साथीहरू, सेलरोटी नझुक्किनु होला। तर यसो हेर्दाखेरि चाहिँ मैले आजसम्म जति पनि आफूले ट्राई गरेँ सेलरोटी बनाउनु अनि अरूले बनाएको हेरेँ, त्यसको एक्सपिरियन्सको हिसाबमा चाहिँ यो रोटीमा चाहिँ मलाई चाहिँ घिउ बढी भयो जस्तो लाग्छ क्या। हेर्नु एकदम एकदम क्रन्ची छ क्या। ए सेलरोटी यस्तो हुन्छ। अहिले तातोमा त ठिक छ, अहिले भरे सेलाएपछि कस्तो हुन्छ हेरौँ है। साथीहरू यो त सेलरोटी त होइन, अर्कै हेर्नु है, सेलरोटी त होइन अर्कै रोटी भएछ। ए भगवान्, यो कहाँको सेलरोटी हो, म त मर्छु के हो। पुरै त के भन्छ केएफसी जस्तो देखिएछ। आयो सेलरोटी साथीहरू, सेलरोटी। अब यस्तो हिसाबले त तिहारमा रोटी पनि बनाउने नबनाउने भयो मलाई त। झन् आज चाहिँ बिहानैदेखि मलाई एकदम गट फिलिङ्स कि के भन्छ नि त्यो, आज राम्रो हुन्छ होला रोटी जस्तो जस्तो फिल भइरहेको थियो बिहान। म त अब टेस्ट चाहिँ कस्तो छ थाहा। सेलरोटी त होइन साथीहरू, यो त अर्कै डिजाइनको रोटी पो भयो त। एकदम फेरि क्रन्ची, यति धेरै क्रन्ची छ। त्यही त मैले भनेँ नि, मेरो अहिलेसम्मको एक्सपिरियन्समा चाहिँ यहाँ चाहिँ मलाई चाहिँ घिउै बढी भयो जस्तो लाग्यो कि। अब तिहारमा पनि बनाउने नबनाउने, बनायो भने चाहिँ एकदम घिउ कम अनि ब्याटर अलिक बाक्लो राख्नु पर्ला जस्तो लाग्छ कि मलाई। यदि कोही सेलरोटी बनाउने एक्सपर्टहरू हुनुहुन्छ भने मलाई भन्नु होला है प्लिज, म ट्राई गर्छु है। रोटी त फेरि एकदम फाइन छ। टेस्ट त दामी छ साथीहरू, तर सेप चाहिँ भएन। सेलरोटी भनेको एक फन्के रोटी, यो त त्यो इन्डियातिर हुन्छ नि, के भन्छ त्यो जाली जाली जस्तो हुन्छ नि, तेलमा टप्प टोपाएर निकाल्ने वाला हो, त्यस्तै देखियो कि यो त त्यस्तै भयो सेलरोटी। देखाउँछु साथीहरू हजुरलाई, यो रोटी भयो नि होइन, यति सुस्तरी हान्छु म, गर्छु है। यता भाँचिसक्यो, हो यता पनि भाँचिसक्यो। हो के हो यो त सिसा जस्तै भयो नि त साथीहरू। बनाउँदा बनाउँदा मैले चाहिँ यसो सोचेँ, सेलरोटी चाहिँ अब त जसले पनि बनाइहाल्छ नि होइन, किन यसैलाई मोडिफाई गरेर अर्कै केही बनाऊँ नयाँ डिस भनेर मैले चाहिँ बनाइदिएँ साथीहरू। ल हेर्नुहोस् के बनाएँ। देख्नुभएको थियो तपाईँहरूले यस्तो रोटी? झुट नबोली भन्नु होला, यस्तो कहिले देख्नुभएको थियो? ल भन्नुहोस्। रोटी त ठिक छ होइन साथीहरू, तर मलाई एउटा मात्रै टेन्सन छ कि अब के भन्नु न, अब घरको मान्छेले यो देख्दाखेरि चाहिँ के बनाएको भन्दा चाहिँ के भनौँ त, मैले एउटा नाम सोच्नु पऱ्यो कि। यो मैले आफ्नै रेसिपीमा बनाएको सेल पापड जस्तो दह्रो छ। सेल पापड, सेल पापड के बनाएको यो भन्नु भने चाहिँ म चाहिँ सेल पापड बनाएको बाबा भन्नु पऱ्यो बाबालाई। अब यो देखाएर सेल पापड है साथीहरू। यदि यसको रेसिपी चाहिँ हजुरहरूलाई चाहिएमा चाहिँ मलाई ट्याक्क कमेन्ट गर्ने, नत्र भने म्यासेज गर्ने है साथीहरू, भन्दैछु अहिले नै। यदि सेल पापडको रेसिपी चाहियो भने चाहिँ सुनितालाई कन्ट्याक्ट गर्ने है।
खत्म, bye bye, tata, good bye.
म चाहिँ बनाउनु चाहिँ सेलरोटी बनाउनु लाग्थ्यो साथीहरू, तर बनाउँदा बनाउँदै बिच बाटोमा आएर चाहिँ मेरो माइन्ड यसो चेन्ज भयो अनि मैले चाहिँ सेल पापड बनाएँ।
सेल पापड बनाए।
ओके गाइस, आज त यस्तै यस्तै भयो। अब तिहारमा म बनाउँछु कि बनाउँदिनँ भन्ने कुरा चाहिँ यदि भएन, मैले बनाइनछु भने पनि दिदीकोतिर, जेठा दिदीकोतिर गएर बनाएर मैले भिडियो चाहिँ हाल्छु है साथीहरू। ओके गाइस, आजको भिडियो चाहिँ यति नै। म पनि एक्सपिरियन्स गर्दै थिएँ अनि हजुरहरूलाई पनि देखाऊँ न त मेरो एक्सपिरियन्स कस्तो हुन्छ भनेर देखाएको मात्रै हो है। अब thanks for watching everyone, love you all, bye bye.